यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने।
अहिले दर्शकवृन्द, हामी घरेलु तथा साना उद्योग कार्यालय बझाङमा आइपुगेका छौँ। हाम्रो माझमा निमित्त कार्यालय प्रमुख मान बहादुर धामी सर हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् घरेलु तथा साना उद्योग कार्यालयको भनिदिनुहोस् न।
म चाहिँ गत आर्थिक वर्षको ठ्याक्कै मङ्सिर 4 गते यहाँ हाजिर भएको थिएँ। लगभग एक वर्ष भयो मलाई यहाँ अहिले चाहिँ ठ्याक्कै एक वर्ष मात्र भयो। एक वर्ष बित्दै जाँदाखेरि अब घरेलु तथा साना उद्योग कार्यालय बझाङको नियमित गर्नुपर्ने उद्योग वाणिज्य प्रशासन सम्बन्धी कामहरू है, सिप विकास तालिम, बजार अनुगमन लगायतका विषयहरू चाहिँ नि हामीले हाम्रो कार्यक्षेत्रभित्र जो जो चाहिँ हाम्रो टिओआर हो त्योभित्र रहेर हामीले अहिले कामकाज गरिरहेको अवस्था छ।
सर, तपाईँहरूले गर्नुपर्ने प्रमुख काम भनेको सेवा प्रवाह हो होइन? कस्ता कामका लागि सेवाग्राहीहरू यस कार्यालयमा आइराख्नु भएको छ, कस्ता उद्योगहरू दर्ता भइरहेको अवस्था हो जिल्लामा, नवीकरण खारेजीको अवस्था के छ, थोरै जानकारी गराइदिनुहोस् न।
हुन्छ, यहाँलाई प्रश्नको लागि धेरै धन्यवाद। अब हामीले काम गर्ने घरेलु कार्यालयको मेन काम भनेको हाम्रो चाहिँ लघु उद्यमहरू दर्ता गर्ने होइन। अनि अब यो जिल्लामा वाणिज्य विभाग अन्तर्गत वाणिज्य कार्यालय पनि छैन र चाहिँ वाणिज्यतर्फका कामहरू पनि हामीले चाहिँ विगतदेखि नै गर्दै आएको अवस्था छ यो कार्यालयले। र वाणिज्य र उद्योग प्रशासन सम्बन्धी सम्पूर्ण कामहरू दर्ता, नामसारी, ठाउँसारी होइन, खारेजी नियमित कामहरू हुन्। हामीसँग खास गरी आउने भनेको उद्यमी र व्यवसायीहरू नै हो मेन चाहिँ। अनि त्यस्तै अब बेरोजगारहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू मार्फत हामीले चाहिँ सिप उहाँहरूलाई दक्ष बनाउने, सिप विकासका तालिमहरू दिने होइन। अनि अर्को चाहिँ हामीले बजार अनुगमन गर्छौँ, उपभोक्ता सचेतना कार्यक्रम अन्तर्गत चाहिँ गर्ने गरेका छौँ। गत वर्ष पनि हामीले विभिन्न पालिकाहरूमा बजारहरू अनुगमन गऱ्यौँ, लगभग 10-12 पल्ट जति भयो होला। यसपालि पनि यो दसैँ तिहार लगायत गरिरहेको छौँ हामी चाहिँ। त्यो
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ, अनुगमन नियमन गर्नुपर्छ होइन, एकल गर्नुहुन्छ कि संयुक्त हुन्छ, र यो अनुगमन नियमनमा जाँदा के कस्ता कुराहरू हेरिन्छ र कस्ता समस्या फेला पार्ने गर्नुभएको छ भनिदिनुहोस् न।
हामीले अब बजार अनुगमनमा यो संयुक्त बजार अनुगमन निर्देशिका छ सुदूरपश्चिम प्रदेश सरकारको, त्यसमा चाहिँ नि अब घरेलु कार्यालयको संयोजकत्वमा जिल्ला प्रशासन कार्यालय, अब जिल्ला प्रहरी होइन, उद्योग वाणिज्य सङ्घ अनि उपभोक्ता महासङ्घ, यिनीहरू चाहिँ सबैको संयुक्त बजार अनुगमन हुने गर्दछ। पालिकाको पनि अब त्यसमा सहभागी अनिवार्य हुनैपर्छ, जुन पालिकामा गयो त्यो पालिकामा गर्छौँ। अब बजार अनुगमन गर्दाखेरि समस्याहरू हुन्छ, नहुने होइन, काम गर्दाखेरि होइन एकाध समस्याहरू आइलाग्छन्, तैपनि अब समस्या छ भन्दैमा हामीले त्यसबाट टाढा भाग्ने, कामै नगर्ने भन्ने चाहिँ होइन। अनि जान्छौँ, हामी चाहिँ सहायक म्यामको नेतृत्व जान्छौँ, कहिले कहिले मेरो नेतृत्वमा गइरहेको हुन्छौँ हामी।
सर, तालिमका कुरा गर्नुभयो तपाईँले, कस्ता खालका तालिमहरू दिइराख्नु भएको छ, त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो र माग पनि गर्नुहुन्छ होला व्यापारी व्यवसायीहरूले, सेवाग्राही जनताहरूले कस्ता तालिमको मागहरू गर्ने गर्नु भएको छ भनिदिनुहोस् न।
हजुर। अब यसो स्थानीय बजारमा रोजगारी प्राप्त सकिने खालका सिपहरू होइन, यहाँको चाहिने बझाङको चाहिने पेरिफेरी हेरेर यहाँको भूगोल, यहाँको चाहिने मान्छे यहाँको अवस्था अनुसार हामीले सिप विकास तालिम गर्ने हो। उदाहरणका लागि जस्तै चाहिने अब बझाङमा अब यहाँ जिप कार ड्राइभिङ तालिमको छैन, के भन्छ भने सिकाउने होइन, सिक्ने धेरै कम मात्रामा छ। हामीले त्यो पनि सिकाउँछौँ। हिजो मात्रै मैले डडेलधुरा गएर त्यो उद्घाटन गरेर आएको छु। त्यस्तै अब यो अहिले होजियारी तालिम पनि अस्ति सञ्चालन गऱ्यौँ। त्यस्तै गत साल हामीले चाहिँ अल्लो भाँगो प्रशोधन तालिम पनि गरेका थियौँ। त्यसैबाट चाहिँ यो मैले जुन लगाएको छु यो कोट, त्यही हाम्रै उत्पादन, त्यसै तालिमबाट उत्पादन भएको कपडाबाट यो मैले सिलाएको थिएँ होइन। मौरी पालन सम्बन्धित तालिमहरू पनि हामीले गत साल गरेका थियौँ किसान दाजुभाइहरूलाई। त्यस्तै कुखुरा पालनका लगायतका अन्य विभिन्न तालिमहरू छन्। यो वार्षिक प्रतिवेदन छ हामीसँग। यो सबै चाहिने तालिमहरू के गर्यो भनेर यसैमा छ हामीले। अनि विभिन्न सिपमूलक तालिमहरू।
तालिम लिइसकेपछि उहाँहरू आय आर्जनमा जोडिनु भएको छ होइन, त्यही कामहरू गरिराख्नु भएको छ, त्यसको अनुगमन नियमन पनि गर्नुभएको छ तपाईँहरूले।
अब यसो छ, अब 100% सबै तालिम लिएकाहरूले काम गर्छन् उ गर्छन् भन्ने हुँदैन होइन। त्यसको 50%ले मात्र गरिदियो भने धेरै ठुलो कुरा हुन्छ होइन। हाम्रो चाहिँ जस्तै सिलाइ कटाइ तालिम गर्दाखेरि हामीले सिलाइ कटाइ तालिममा 16 जना राखेका छौँ। 16 जनामा 16ले सिलाइ कटाइ गरेको छैन। त्योमध्ये लगभग 10 जना जतिले चाहिँ नि सञ्चालन गरेको अवस्था छ। केही एडभान्स सिक्दै हुनुहुन्छ फेरि। अब बेसिक कोर्स तालिम दिने हामीले 3 महिनाको म्याक्सिमम्, त्यसले मात्र त भ्याउँदैन। जस्तै कि हामीले कम्प्युटर सम्बन्धी तालिम दियौँ भने 3 महिना कम्प्युटरले मात्र त भ्याउँदैन नि है। त्यसलाई अझ एडभान्स तालिम उहाँहरूले चाहिँ आफ्नो तरिकाले पनि गर्नुहुन्छ। अनि अर्को चाहिँ होजियारी गर्नेहरूले गरिरहेछन्, यहीँ चाहिँ बजारमै तपाईँ देख्न पाउनुहुन्छ होइन। होजियारी तालिम अनि चाहिँ नि त्यो ट्र्याक्टर मर्मत तालिम। पहिले चाहिँ हात्ती ट्र्याक्टरहरू चाहिँ मिनी टिलरहरू बनाउन मर्मत गरेर सबै चैनपुर बजारमै आउँथे। अहिले पोहोर साल, गत साल र त्योभन्दा अघिल्लो साल पनि त्यो यो मिनी टिलर तालिम चाहिँ गरे हुनाले अहिले प्रत्येक पालिकाहरूमा अब बजार सेन्टरहरूमा त्यही छ, मर्मत त्यही हुन्छ हात्ती ट्र्याक्टरहरूको। अब छ अलिअलि चाहिँ नभएको होइन। अब पुरै 100% सक्सेस हुन्छ तालिम, उहाँहरूले गर्नुहुन्छ भन्ने चाहिँ छैन सर, त्यो चाहिँ हो।
सर, तपाईँहरूले कतिसम्मको उद्योगहरू दर्ता गर्ने गर्नुभएको छ यहाँ र स्थानीय तहमा पनि गर्न मिल्छ हजुरलाई थाहा छ, कम्पनी रजिस्ट्रारमा पनि गर्न पर्छ होइन सर, के छ रहेको छ?
स्थानीय तहको 20 लाखसम्मको चाहिँ गर्न पाउने भन्ने रहेछ। हामीले चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले अब प्रत्येक आर्थिक वर्षमा चाहिँ अब आर्थिक ऐनले चाहिँ उद्योग दर्ता सम्बन्धी विवरणहरू चाहिँ हामीले दिन्छ। अब यो साल पनि अब यहाँ 5 करोडसम्मै गर्न पाउने भन्ने चाहिँ छ यता है। तर अब त्यत्रो पुँजीवाला चाहिँ आउँदैन यहाँ, खास गरेर त्यत्रो गर्ने। अब यो साधारणतया विभिन्न फर्महरू
अनि औद्योगिक व्यापारीहरूको समस्याहरू खास के रहेका छन् जिल्लामा, के पहिचान गरेको छ हाम्रो कार्यालयले?
छ, धेरै समस्या छ। उद्यमी व्यवसायहरूको समस्या नभएको होइन, समस्या छ। अब एउटा समस्या के हो भने उद्यम व्यवसाय दर्ता जोसँग पुँजी छ त गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ नि यो दर्ता कसरी गर्ने होइन, प्रक्रिया के हो, राजस्व कसरी तिर्ने, भेटमा कसरी जाने होइन, टाइममा चाहिँ नि अब कसरी कर तिर्ने लगायतका विषयहरूमा चाहिँ नि एउटा कर दर्ता शिक्षा भनौँ न, त्यसको अभाव पनि छ व्यवसायहरूमा पनि। अब व्यवसाय नगरेकाहरूलाई पनि अब कसरी जाने होला, के गर्ने होला होइन, लगायतको समस्या छ। उहाँहरू चाहिँ नि अब हामीसँग अब एउटा कागजातहरू त अब सामान्य त अब मिलाउनै पर्छ, नमिलाएर त उद्योग दर्ता हुन सक्दैन होइन। तैपनि अब यसो कागजातहरू माग्दा पनि अब हामीलाई दुःख दियो होइन, यस्ता किसिमका चाहिँ नि भनौँ न मानसिकता गर्नुहुन्छ उहाँहरूले, त्यसमा दुःख लाग्छ क्या।
सर, पेपरलेस, फेसलेस, क्यासलेस भन्छ राज्यले, हजुरलाई थाहा छ, त्यो त भएको छैन कार्यालयमा होइन।
हो।
अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ, हजुरलाई थाहा छ, सुशासन कायम पनि गर्नुपर्छ, त्यसको लागि के गरिएको छ भनिदिनुहोस् न।
अब यो आइसिएमएस हामी चाहिँ यो उद्योग दर्ता, वाणिज्यिक फर्म दर्ताहरू चाहिँ नि अहिले सफ्टवेयरबाटै हुन्छ, हातले हामीले दर्ता गर्दैनौँ। नवीकरण चाहिँ अहिलेसम्म सफ्टवेयरबाट गर्ने सिस्टम यो प्रणालीबाट सिस्टम छैन हेर्नुहोस् है। अब प्रदेश सरकारले बनाउँदैछ, गर्दैछ यो विषयमा होइन। यति दर्ता चाहिँ हामीले गर्ने गरेका छौँ, अहिलेसम्म दर्ता मात्र हुन्छ। बाँकी अब सुशासनको कुरा, पारदर्शिताको कुराहरूको लागि अब वेबसाइट चाहिँ हाम्रो थियो गत साल, अहिले चलेको छैन, खै के कारणले चलेन है। त्यो अब हामीले वेबसाइट बनाउने कुरो भएन, निर्देशनालय मन्त्रालयले बनाइदिने हो वेबसाइटहरू। अनि हाम्रो कार्यालयको घरेलु कार्यालय बझाङ भनेर चाहिँ फेसबुक पेज छ, हामी त्यसमा सूचनाहरू चाहिँ यसमा राख्छौँ। हाम्रो सूचना पार्टीहरू, हाम्रो सूचनाहरू चाहिँ जिल्लास्थित विभिन्न कार्यालयहरू भयो, के अरे हाम्रो जिल्ला प्रशासन अनि चाहिँ कृषि ज्ञान केन्द्र, भेटनरी अनि राष्ट्रिय कार्यक्रम योजना त्यो NAMP त्यो अफिसमा जहाँ सेवाग्राही बढी भिडभाड हुन्छ त्यहाँ हामीले सूचना पठाउँछौँ, त्यहाँ टाँस्न लाउँछौँ है, पत्रिकाहरूमा दिन्छौँ।
डुप्लिकेसन भन्ने कुरा त हुँदैन नि सर, तालिम लगायत अन्य कुरामा।
हुँदैन त्यस्तो डुप्लिकेसन भन्ने हुँदै हुँदैन नि, त्यो त गत वर्षको लिस्टै हुन्छ हामीसँग है, दर्ता फारम छ हामीसँग, फोटो राखेर हामी चाहिँ प्रमाणपत्र दिन्छौँ होइन।
हजुर।
हामीले महिनौ दिनसम्म तालिम दिँदैन, हामीले उनीहरूलाई चिनिसकेका हुन्छौँ है। त्यस्तो चाहिँ डुप्लिकेसन सुप्लिकेसन भन्ने कुरा हाम्रो
अन्तमा सर, भावी सोच योजना घरेलु तथा साना उद्योग कार्यालयको के हो? सम्पूर्ण जिल्लावासी जनसमुदायलाई निमित्त कार्यालय प्रमुखको नाताले कस्तो सन्देश अपिल गर्न चाहनुहुन्छ भनिदिनुहोस् न।
हुन्छ। धेरै राम्रो प्रश्न गर्नुभयो। अब यो खासमा अन्त अब उद्योग दर्ता गर्न यसको चाहिँ के भन्छ, उद्योग सम्बन्धी जति पनि कामहरू छन् यो अलिकति चाहिँ थोरै मैले यसो यहाँ बसेर कुरा गर्दाखेरि तिन ठाउँमा चाहिँ नि यसको ओगन पर्ने देखियो कि देखिन्छ अहिलेको सिस्टम अनुसार है। एउटा चाहिँ नि उद्योग विभागमा त्यो सङ्घीय हो होइन, यो चाहिँ अब हाम्रो यो प्रदेशको कार्यालय हो, घरेलु कार्यालय। अर्को स्थानीय तहमा पनि चाहिँ नि दर्ता गर्नुपर्ने, व्यवसाय गर्ने के के भन्छ, तिन ठाउँमा चाहिँ अलिक मार्का पर्ने जस्तो लागेको छ कि मलाई उद्यमीहरूको। ठुल्ठुलो व्यवसायलाई, सानो व्यवसायलाई त परेन है। तपाईँ ती तिन ठाउँमा चाहिँ एउटै उद्योगको लागि अब सङ्घमा पनि जानुपर्ने होइन, प्रदेशमा पनि जानुपर्ने, अझ स्थानीय पनि फेरि दर्ता गरेर व्यवसाय दर्ता गरेर त्यहाँ पनि कर तिर्नुपर्ने अलिक त्यहाँ छ। अनि अब यो कच्चा पदार्थको सदुपयोग छैन हामीसँग, जति पनि यहाँ छ स्रोत साधनहरू नभएको होइन, छ, बझाङमा प्रशस्तै छ। तपाईँ चाहिने साबुनहरू यहीँ बनाउन सक्छौँ हामीले, विभिन्न किसिमका चिउरीको साबुनहरू, हाम्रो चाहिने अल्लोका साबुनहरू, सिस्नोबाट साबुन होइन, तपाईँ चाहिने यो के भन्छ गाँजा भाँगो भन्छ नि, भाँगोको पात, त्यसको रसबाट पनि साबुन बन्छ, नबन्ने होइन। अनि कपडाहरू यहीँ बनाउन सकिन्छ होइन, मौरी पालन यहीँ गर्न सकिन्छ, व्यवसायिक रूपमा धेरै राम्रो छ। तर पनि अब मान्छेलाई छिटो नाफा चाहिने, छिटो मुनाफामा के हुन खोज्ने होइन लगायतका विषयले अब यो फर्म दर्ता गर्दाखेरि पनि अनुदानै पाउँछ कि राज्यबाट केही पायो भने गर्थे, नत्र भने होइन दर्ता नगर्ने, यस्तो किसिमको चाहिँ छ। त्यसैले चाहिँ अब उद्योग व्यवसायहरूले सुझबुझपूर्ण रूपमा बुझेर यसको नियम प्रक्रियाहरू थाहा पाएर होइन, भविष्यपरक तरिकाले चाहिँ सोचका साथ यो व्यवसाय दर्ता गरेर व्यवसायीकरण गरेर चाहिँ व्यवसाय गऱ्यो भने बझाङमा सम्भावना छ, नभएन धेरै छ। अब हामीले चाहिँ घरेलु कार्यालयले नियमित रूपमा विभिन्न किसिमका तालिमहरू, सिप विकास तालिमहरू गरिरहेको अवस्था हो। मैले अघि पनि भने, अझ चाहिँ नि हाम्रो यहाँका बेरोजगार युवाहरूलाई जो इच्छुक हुनुहुन्छ, सबभन्दा बढी जसलाई हो त्यो सम्बन्धी जागरुक हुनुहुन्छ, जो यो व्यवसाय गर्छु भन्ने चाहिँ सोचका साथ हामीसँग आउनुहुन्छ भने हाम्रो प्लेटफर्म चाहिँ नि यो घरेलु कार्यालय अब यसपालि होला, अर्को साल पनि होला, सधैँ तालिमहरू आइरहन्छन् र विभिन्न सानो अनुदान कार्यक्रमहरू पनि छन् उद्यमीहरूलाई। अनि त्यस्तै चाहिँ नि घरेलु कार्यालयबाट चाहिँ प्रविधि हस्तान्तरण उद्यमीहरूलाई चाहिँ नि सहयोग स्वरूप हामीले चाहिँ नि प्रविधि हस्तान्तरण पनि गर्छौँ, त्यसमा पनि आबद्ध हुनुपऱ्यो है। तर केही थोरै मात्रामा भए पनि हामीले चाहिँ सहयोग गर्ने गरेका छौँ। उद्यमीहरू आउनुहोस्, उद्यमी औद्योगिक वातावरण निर्माण गर्ने अब हामी सबैको चाहिँ नि एउटा दायित्व हो होइन। राज्य सरकार उद्यमी सबैले चाहिँ नि मिलेर अब उद्योगहरू यहीँ फस्टाउने, परम्परागत उद्योगहरू चाहिँ नि हाम्रा भनौँ न यी विभिन्न किसिमका यस्ता राम्रा राम्रा यी के भन्छ यो चोयाबाट, यस्ता काठबाट विभिन्न किसिमका सामग्री बनाउने, हस्तकलाका मूर्तिकलाका सामग्री बनाउने धेरै किसिमका उद्योगहरू स्थापना गर्न सकिन्छ। त्यसको राम्रो सम्भावना पनि छ। यति भन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद।